छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ मैले मासुको अचारको रेसिपी लिएर आएको छु तपाईहरुको रिक्वेस्टमा। नयाँ नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। सुरु गरौँ मासुको अचार बनाउनलाई र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। 700 ग्राम चिकन सानसानो टुक्रा गरेर काटेको, लसुन, तोरीको तेल 200 ml, एउटा कागती, सुकेको खुर्सानी, आधी चम्चा भेनिगर, आधी चम्चा गरम मसला, धनियाँ 1.5 चम्चा, 1 चम्चा जिरा, आधी चम्चा मेथी, मरिच आधी चम्चा, नुन स्वाद अनुसार, अनि रायो र सर्स्यु यो मैले मिक्स गरेर लिएको छु 1 चम्चा र आधा, बेसार आधी चम्चा। सुकेको खुर्सानी नै हाल्दै यसमा, त्यसै गरी धनियाँ नै हालौँ, यो सर्स्यु र रायो पनि हालौँ, जिरालाई पनि हालिदिउँ, मरिच पनि हालिदिउँ, मेथी पनि हालौँ, गरम मसला नै यसैमा मिक्स गरिदिउँ, बेसारलाई पनि यसमै मिक्स गरिदिउँ। अब यसलाई हामी ब्लेन्डर गर्न जाँदैछौँ। यो चाहिँ मैले आज भुटेर बनाएको छैन, किनभने सिधै मासुमा हामीले यसलाई डाइरेक्ट हालेपछि त्यही तेलमै भुटिन्छ, त्यही भएर मैले भुटेको छैन, सिधै यसलाई ब्लेन्डर गर्नुभयो हुन्छ। यो मसला हाम्रो रेडी भयो। तेल हाम्रो राम्रोसँग तातिसकेको छ, यसमा धुवा आउन थालिसक्यो। अब हामी यसमा चिकन राख्यौँ। चिकनको पानी नसुकुन्जेल हामी यसलाई पकाउँछौँ। अब यसमा नुन पनि राखिदिइहालौँ, यसको पानीहरू सबै छोड्छ। अब यसलाई राम्रोसँग चलाउँ, हामीले यसलाई चलाउँदा चलाउँदै बनाउँ। यसको हाम्रो पानी सुकिसकेको छ। यसमा अब हामीले लसुन पनि हालिदिउँ। लसुन हालेर हामी 2 मिनट भुट्छौँ यसलाई। लसुन राखेर नै हामीले 2 मिनट भुटिसक्यौँ। अब ग्यासलाई सानो बनाइदिउँ। अनि मासुलाई चाहिँ धेरै ड्राई नगर्नु होला, भित्र मसला पस्दैन। हल्का रातो रातो हुन थालेपछि अब यसमा हामी मसला पनि हालिदिन्छौँ। भेनिगरले चाहिँ हाम्रो यो मासु नबिग्रिनु भएको भएर भेनिगर युज गर्दैछु म। अब यो मसला राखेर हामी राम्रोसँग 2-3 मिनट सानो आँचमा पकाउँ। यो ड्राई मसलाहरू चाहिँ मैले पहिला किन नभुटेको भने अब हाम्रो यो तेलमा गएपछि डाइरेक्ट भुटिने भएको भएर मैले पहिला सुरुमा नभुटेको हो। हाम्रो यो तेलमै भुटिन्छ अब यो मसलाहरू। मसला राखेर हामीले यसलाई 2-3 मिनट भुटिसक्यौँ, यो भइसक्यो। अब यसलाई ग्यास बन्द गरिदिउँ। अब लास्टमा हामी यसमा कागती राख्छौँ। हाम्रो अचार रेडी भयो। मासुको अचार चाहिँ हाम्रो सेलाइसकेको छ। अब एउटा सफा बोतलमा हामीले यसलाई राख्दैछौँ। यो चाहिँ मैले धोएर सफा गरेर राखेको छु। अब यसमा राखिदिउँ यो अचारलाई। यो अचार चाहिँ हाम्रो रेडी भयो। अहिले पनि खान सकिन्छ यो अचारलाई, तर यसको स्वाद चाहिँ 10 देखि 15 दिनपछि मात्र आउँछ, एकदम मिठो स्वाद आउँछ त्यसको चाहिँ। अनि यसलाई चाहिँ हामी फ्रिजमा 2 महिना 3 महिनासम्म राखेर खान सकिन्छ। मासुको अचार पनि रेडी भयो। तपाईँहरू पनि घरमा यसै गरी ट्राई गर्नुहोस्। यो चाहिँ तपाईँहरूले तुरुन्तै पनि खान सक्नुहुन्छ, तर यसको मिठो स्वाद आउनको लागि चाहिँ 10-15 दिन कुर्न पर्ने हुन्छ। 10-15 दिनपछि यसमा मसला पसेपछि अझ मिठो हुन्छ र यसलाई फ्रिजमा राखेर तपाईँहरू 2 देखि 3 महिनासम्म खान सक्नुहुन्छ।
र यसमा चाहिँ तपाईहरुले चिसो चम्चाहरू युज नगर्नु होला, चिसो चम्चाले गर्दा चाँडै बिग्रिन्छ। जतिखेर निकाल्नु भयो भने नि सुक्खा चम्चाले निकाल्नु होला।